समाजले चाहिँ यस्ता प्रतियोगिताहरूलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेरिरहेछ होइन। त्यो यस्ता क्षेत्र यो बच्चाहरूलाई यो क्षेत्रमा लगाएर चाहिँ विकृति फैलिने काम भइरहेछ भन्ने मान्छेहरू पनि छन्। तपाईँले एक महिनाको यो अवधिमा कस्तो लाग्यो तपाईँलाई? त्यस्ता विकृतिहरू छन् कि र तपाईँले चाहिँ यो विकृतिहरूलाई हटाउने खालको केही ज्ञान सिक्नुभयो कि अलिकति बताइदिनुहोस्।
मलाई चाहिँ त्यस्तो लागेन विकृतिहरू छ जस्तो होइन। यसमा चाहिँ यो विकृतिहरूलाई हटाउनलाई चाहिँ के अरे बोल्न सक्ने क्षमताहरू पनि हामीले पायौँ होइन। अनि यहाँनिर इमान्दारिता अनि यस्तै फ्रेन्डसिपहरू सबैसँग मेलमिलाप हुने खालको कार्यहरू पनि सिकाउनु भयो हामीलाई। कसरी हिँड्ने, अरूसँग कसरी बोल्ने, ठुलोसँग कसरी बोल्ने, सानोलाई कसरी सम्मान गर्ने खालको व्यवहारहरू पनि सिकाउनु भयो। यस्तो के अरे हाम्रो समाजमा महिलाहरूलाई हेपिने गरिन्छ नि त, पछाडि पारिने गरिन्छ। अनि मैले चाहिँ के सिकेँ भने महिलाले गर्न चाह्यो भने चाहिँ यस प्रतियोगितामा जित हासिल गरेर अगाडि बढ्न सक्ने क्षमता महिलाहरूमा हुन्छ भन्ने सिकेँ।
मिस एसई 2024 भव्य रूपमा सम्पन्न भएको छ। विभिन्न क्षेत्रबाट एसएलसी दिएर बसेका नानीहरूले 11 जना नानीहरूले चाहिँ यस मिस एसई प्रतियोगितामा सहभागी जनाउनु भएको थियो। त्यसमध्ये 3 जना बहिनीहरू चाहिँ विनर बन्नुभएको छ। उहाँहरूले कस्ता कस्ता कुराहरू चाहिँ त्यहाँ सिक्नुभयो र उहाँहरूले के के सिक्नुभयो भन्ने कुरा चाहिँ आज हामी यी 3 जना बहिनीहरूसँग चाहिँ कुरा गर्न गइरहेछौँ।
नमस्कार, मेरो नाम रुमा निरौला, म उर्लाबारी 7बाट 16 वर्षकी भएँ।
Hello and namaskar everyone. This is me Nikita Katwal from Urlabari 7 Morang.
नमस्ते, मेरो नाम बिन्ता खड्का, मेरो घर उर्लाबारी 8 मोरङ।
मिस एसई 2024 को उपाधि जित्नु भएको छ होइन, तपाईँका लागि कतिको महत्त्वपूर्ण छ यो?
मेरो लागि चाहिँ यो धेरै महत्त्वपूर्ण छ। अब यो ताज मैले अब सम्हालेर राख्नुपर्ने हुन्छ र समाजमा पनि थाहा हुनुपर्ने हुन्छ, त्यस कारणले यो धेरै महत्त्वपूर्ण छ।
तपाईँ त एउटा प्रतिनिधि भएर चाहिँ आउनुभयो, यसरी जितेर आउनुभयो होइन। तपाईँले जुन कुरा जानेर आउनुभयो, एक महिना तालिम लिनुभयो, तपाईँलाई विभिन्न खालका ट्रेनिङहरू भए होइन, त्यो ट्रेनिङले, त्यो प्रशिक्षणले चाहिँ तपाईँलाई यो समाजलाई कस्तो सन्देश दिने कामहरू सिकेर आउनुभयो तपाईँले?
मैले चाहिँ होइन अब यो समाजमा होइन अब जति पनि अब छोरी मान्छे हुनुहुन्छ उहाँहरूलाई अब घरबाट कसैलाई प्यारेन्ट्सहरूले छोरी मान्छेलाई धेरै अलाउड गर्नुहुन्न यस्तो कार्यमा होइन। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब छोरी मान्छेहरूलाई पनि कुनै यस्तो एउटा प्लेटफर्म आउँदैछ भने त्यसमा चाहिँ जाने, सहभागी हुने र आफ्नो मनको कुरा आफूले गर्ने र आफ्नो राम्रो प्रतिभा प्रस्तुत गर्ने भनेर म चाहिँ एउटा सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ अहिले चाहिँ उपाधि जितेर आउनुभयो होइन, यस क्षेत्रलाई नै निरन्तरता दिन सोच्नु भएको छ कि के गर्ने सोच्नु भएको त?
हजुर, म पनि यही क्षेत्रलाई निरन्तरता दिन चाहन्छु। जस्तै अब पछि पनि अब आउने मिस उर्लाबारी पूर्वाञ्चलहरूमा पनि सहभागी हुन चाहन्छु।
यस्ता प्रतियोगिताहरूमा चाहिँ आयोजकहरूले अनि त्यहाँनिर तपाईँको यो जजहरूले चाहिँ पैसा लिने गरेको भन्ने बताइन्छ, पैसा लिएर चाहिँ जिताउने गरेको भन्ने हल्ला सुनिन्छ।
हजुर
तपाईँको विचारमा कस्तो लाग्यो? तपाईँ पनि एउटा प्रतिस्पर्धी भएर आउनुभयो होइन, कस्तो अनुभव भयो तपाईँलाई चाहिँ?
हजुर। अब त्यो मान्छेहरूमा डिपेन्ड गर्छ होइन। अब कोही कोहीले त खुवाउँछ पनि होला होइन, तर हाम्रोमा चाहिँ त्यस्तो केही पनि भएन।
हजुर।
हाम्रो आफ्नो प्रतिभाले गर्दा हामी यो स्थानमा भयौँ र त्यही हो।
समाजले चाहिँ यस्ता प्रतियोगिताहरूलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेरिरहेछ होइन। त्यो यस्ता क्षेत्र यो बच्चाहरूलाई यो क्षेत्रमा लगाएर चाहिँ विकृति फैलिने काम भइरहेछ भन्ने मान्छेहरू पनि छन्। तपाईँले एक महिनाको यो अवधिमा कस्तो लाग्यो तपाईँलाई? त्यस्ता विकृतिहरू छन् कि र तपाईँले चाहिँ यो विकृतिहरूलाई हटाउने खालको केही ज्ञान सिक्नुभयो कि अलिकति बताइदिनुहोस्।
मलाई चाहिँ त्यस्तो लागेन विकृतिहरू छ जस्तो होइन। यसमा चाहिँ यो विकृतिहरूलाई हटाउनलाई चाहिँ के अरे बोल्न सक्ने क्षमताहरू पनि हामीले पायौँ होइन। अनि यहाँनिर इमान्दारिता अनि यस्तै फ्रेन्डसिपहरू सबैसँग मेलमिलाप हुने खालको कार्यहरू पनि सिकाउनु भयो हामीलाई। कसरी हिँड्ने, अरूसँग कसरी बोल्ने, ठुलोसँग कसरी बोल्ने, सानोलाई कसरी सम्मान गर्ने खालको व्यवहारहरू पनि सिकाउनु भयो। यस्तो के अरे हाम्रो समाजमा महिलाहरूलाई हेपिने गरिन्छ नि त, पछाडि पारिने गरिन्छ। अनि मैले चाहिँ के सिकेँ भने महिलाले गर्न चाह्यो भने चाहिँ यस प्रतियोगितामा जित हासिल गरेर अगाडि बढ्न सक्ने क्षमता महिलाहरूमा हुन्छ भन्ने सिकेँ।
तपाईँको चाहिँ सबैभन्दा रमाइलो पक्ष, खुसी लागेको पल चाहिँ कहिले थियो?
मलाई चाहिँ खुसी लागेको पल भनेको जब म होइन अब फर्म भरेँ, जब क्लास स्टार्ट भयो, सरहरूले धेरै ठाउँबाट मान्छेहरू ल्याएर हामीलाई ट्रेनिङ दिनुभयो, उहाँहरूको जीवनको बारेमा भन्नुभयो, हामीलाई चाहिने कुरा होइन, हाम्रो मेन्टल हेल्थ होइन, आफ्नो हेल्थको बारेमा सब कुराहरूबाट डक्टरदेखि लिएर शिक्षकहरूसँग ल्याउनु भएको थियो। त्यो कुराले गर्दा चाहिँ अब हाम्रो पर्सनालिटी डेभलप गर्ने होइन, अनि त्यहाँपछि हामी कसरी अब अगाडि बढ्ने जस्तो कुराहरूले हामीलाई मोटिभेट गर्नुभयो। त्यस्तो कुराहरू सिक्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसीको पल महसुस भएको थियो। साथै अब हामीलाई चाहिँ एक दिनको हाम्रो एउटा सेसन थियो, हाम्रो युनाइटेड टुरिज्मबाट ल्याउनु भएको। त्यो कार्यक्रमले चाहिँ हामीलाई वृद्ध बालाश्रममा गएर हामीले नानी बाबुहरूसँग हामीले मेलमिलाप गऱ्यौँ, उनीहरूलाई खेलकुद खेलायौँ र हामीले पनि खेल्यौँ, उनीहरूसँग घुलमिल भयौँ, हाम्रो उनीहरूको प्रतिभा देख्यौँ, हामीले पनि देखायौँ र त्यो पल चाहिँ मेरो लागि एकदमै खुसीको पल थियो यो एक महिना ट्रेनिङमा।
यो चाहिँ मेरो सानैदेखिको हुन्छ नि सपना थियो होइन, म यस्तो प्रतियोगितामा भाग लिएर म पनि अगाडि बढ्छु भन्ने। त्यही कारणले नै म चाहिँ यस प्रतियोगितामा भाग लिएँ होइन। अनि यहीबाट अब सानो सानै कुराबाट त स्टार्ट हुन्छ जे पनि, त्यही भएर यही मिस एसईबाटै सुरु गर्ने भनेर मैले चाहिँ स्टार्ट गरेको यो।
मेरो पनि सपना थियो सानैदेखि, अनि मैले पनि स्टार्ट गरेँ यहीँबाट, सानो सानै थोकबाटै स्टार्ट गर्ने हो भनेर। मलाई चाहिँ मेरो मम्मीले धेरै सपोर्ट गर्नुभयो अनि धेरै कुरामा होस् जाँदिनँ भन्दा पनि जाऊ जाऊ, यस्तै सानै सानै कुराबाट हो सिक्ने भनेर हौसला दिनुभएको थियो।
मम्मी बाबा दुवैको सपोर्ट हो।
हजुर।
मलाई चाहिँ होइन मम्मीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन। अब कोही कोही बेला चाहिँ ट्रेनिङबाट घर ढिलो आइपुगिन्थ्यो होइन। त्यस्तो गर्दाखेरि समाजमा तपाईँको छोरी त कस्तो बिहान जानुहुन्छ, बेलुका कति ढिलो आउनुहुन्छ, केही काम नराम्रो काम पो गर्दैछिन् भनेर शङ्का गरिरहनुहुन्थ्यो। तर मेरो मम्मीले कहिले पनि त्यस्तो कुरालाई होइन व्यक्तिगत रूपले लिएर होइन त्यसलाई नकारात्मक रूपले लिनुहुन्न थियो। अनि मलाई मम्मीले भन्नुहुन्थ्यो जे काम गरे पनि मेरो छोरीले गर्छिन्, ट्रेनिङमा गएकी हुन्, त्यस्तो नराम्रो काम गर्दिनन् भनेर चाहिँ मम्मीले मलाई एकदम विश्वास गर्नुहुन्थ्यो क्या। अनि त्यो विश्वासलाई मैले कहिले पनि तोडिनँ।
हामीले चाहिँ हुन्छ नि अब आफूलाई आफूलाई विश्वास गर्ने, केही अब जस्तै हामीले आफ्नो बेस्ट दियौँ भने चाहिँ केही न केही हुन्छ है भनेर होइन।
नै
अनि त्यस्तै आफूमा विश्वास गर्न, आफ्नो कन्फिडेन्स बिल्डअप, आफू ग्रो भएको, आफ्नो पर्सनालिटी ग्रो भएको होइन, त्यही
अनि
आफूले आफूमा विश्वास राख्यो भने जस्तो सुकै कठिन कार्यहरू पनि सजिलै गर्न सकिन्छ भन्ने, जित हासिल गर्न सकिन्छ भन्ने, अनि बोल्न सक्ने क्षमताहरू।
पहिलो कुरा चाहिँ होइन आफूमा विश्वास भयो भने चाहिँ हामीले जे कुरा गर्न खोजेको हुन्छौँ त्यो कुरा चाहिँ अभियसली पुरा हुने रहेछ क्या। यो अब हामीले यस्तो सिक्यौँ क्या, हामीलाई धेरैवटा ठाउँबाट तालिम पनि मिल्यो, त्यस कारणले गर्दा चाहिँ हामी धेरै मोटिभेट भयौँ क्या। जति हामी प्रतिस्पर्धीहरू थियौँ उहाँहरू पनि यही कुरा भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ सायद।
मान्छेहरूबाट प्रलोभन देखाउने नकारात्मक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ यसो गरिदिन्छु, तँलाई जिताइदिन्छु, तैँले पैसा दिस् भने तँलाई चाहिँ यो के अरे उपाधि दिलाइदिन्छु भन्ने त्यस्ता खालका कुराहरू आएनन् तपाईँहरूलाई?
आएको थियो।
त्यस्तो कुराहरू चाहिँ धेरै आएको थियो होइन। जब हामीले यो क्राउनिङ सेसन गरिसकेको थियौँ, अब हामी विनरहरू, second runner up, first runner up छानिसकेपछि चाहिँ अब सबैजना गइसकेपछि चाहिँ मलाई सुन्नमा चाहिँ के आयो भने यस्तो यिनीहरूले त घुस खुवाएर यस्तरी जिताउँदो रहेछ भन्ने कुरा नकारात्मक टाइपमा लाग्यो क्या मलाई।
हजुर।
किनभने अब कुनै कार्य गर्दैछौँ भने त्यसमा सबैले होइन जित उनीहरूको प्यारेन्ट्सको अब कन्टेस्टेन्टले जित्यो भने चाहिँ उनीहरूले घुस खुवाएको हुँदैन। जब हामीले अब प्रतिस्पर्धीबाट एकजनाले जित्यो भने चाहिँ घुस खुवाउने जस्तो खालको कुराहरू पनि मैले सुन्नमा आएको थियो। जब हाम्रो यो क्राउनिङ सेसन सकिएपछि सबैजना घर गएपछि चाहिँ मैले व्यक्तिगत रूपमा एक दुईजनाले भन्नुभयो क्या, अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो क्या त्यो सुनेर।
जस्तो बहिनीलाई पनि त्यस्तो केही भयो आयो?
मलाई चाहिँ हुन्छ नि पर्सनल्ली म्यासेज नै आएको थियो होइन, म जित्न चाहन्छु भनेर होइन, म्यासेज नै आएको थियो र मलाई चाहिँ आयो होइन।
हजुर।
अनि त्यसपछि त्यस्तो मान्छेहरू चाहिँ के भन्दाखेरि उनीहरू चाहिँ अब हुन्छ नि अब डाहा गरेर हो कि होइन, अब हुन्छ नि अब के भन्नु, डाहा नै होला नि होइन जस्तो लाग्छ।
के जवाफ दिनुभयो त त्यस्तो मान्छेहरूलाई?
त्यस्तो मान्छेहरूलाई त म हेरिराख भन्छु।
बहिनीलाई पनि त्यस्तो केही आयो?
हजुर, त्यो के अरे पब्लिक चोइसमा फोटो हाल्दाखेरि आएको थियो होइन, फेक लाइकले फोटोमा लाइक बढाइदिन्छु तिम्रो, जित्न चाहन्छौ भने यस्तो टाइपको आएको थियो।
हजुर।
अनि मैले चाहिँ होस् मलाई चाहिँदैन, मेरो जति आउँछ आफ्नो क्षमता अनुसार आउँछ, अनि मलाई अब जतिजनाले रुचाउनुहुन्छ रुचाउनुहुन्छ भनेर अनि मैले त्यस्तो जवाफ दिएको थिएँ।
म चाहिँ होइन समाजमा के भन्न चाहन्छु भने चाहिँ छोरी मान्छेले अब एउटा छोरी मान्छे भनेपछि अब घर ढिलो आउँदैमा नराम्रो काम गर्नेवाला हुँदैन र बिहान उसको के छ गतिविधि होइन, उसले गर्ने कार्यमा फोकस गर्नको लागि प्यारेन्ट्सहरूले चाहिँ मोटिभेट गरिदिनु पर्यो उसको छोरीहरूलाई होइन। र अब केही काम गर्दैछ भने पनि उसलाई नगर भन्ने होइन क्या, उसको इच्छा छ भने चाहिँ गर्नुपर्छ जस्तो खालको सन्देश चाहिँ म अब हाम्रो समाजमा दिन चाहन्छु क्या।
म चाहिँ के भन्छु भने यो प्लेटफर्म चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन, र यो प्लेटफर्मले गर्दा नै यो समाज अझै हुन्छ नि डेभलप हुनसक्छ र आफू आफू मान्छेको हुन्छ नि अब भित्री क्षमता पनि निक्लिन सक्छ क्या। त्यो अब जस्तै कोही कोही त बोल्न सक्दैन नि, आफू आफू प्रतिभा लुकाएको हुन्छ नि, त्यो प्लेटफर्म चाहिँ यस्तो हो जसले चाहिँ मानिसलाई हुन्छ नि अझै डेभलप गराउँछ क्या। म चाहिँ त्यही भन्न चाहन्छु।
म चाहिँ हाम्रो समाजमा के भन्न चाहन्छु भने के अरे बच्चाहरूको रुचि अनुसार उनीहरूलाई उनीहरूको रुचि अनुसार उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ। अनि यस प्रतियोगितामा चाहिँ यो प्रतियोगिता चाहिँ धेरै महत्त्वपूर्ण भएकोले यो प्रतियोगिताहरूमा त्यस्तो नकारात्मक सोच लिनु हुँदैन, अगाडि बढ्न दिनुपर्छ महिलाहरूलाई भन्ने चाहन्छु।
जस्तो उच्च शिक्षाको लागि तपाईँहरू अब एसएलसी दिएर बस्नु भएको छ होइन, उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ, तपाईँहरूको रोजाइमा, बहिनीको रोजाइमा चाहिँ कस्ता कलेजहरू चाहिँ ठिक होला नि, तपाईँले कस्तो सोच्नु भएको छ?
कस्ता कलेज ठिक हो भन्दा पनि अब आफआफ्नो हुन्छ होइन, अनुसारले हुन्छ। मेरो अनुसार चाहिँ म चाहिँ सानैदेखि नै पशुपति स्कुलमै पढेको भनौँ न, त्यही भएर म चाहिँ अब पशुपतिमै आफ्नो हुन्छ नि शिक्षा हुन्छ नि प्राप्त गरौँ भन्ने सोच्छु म्यानेजमेन्ट लिएर।
मलाई पनि होइन, म पनि अब यो उर्लाबारी आइकन मैले 4 क्लासदेखि नेपाली मिडियमबाट मैले एसईको इक्जाम दिएको छु र मेरो स्कुलमा धेरै कुराहरू सिक्यो, सरहरू पनि धेरै सपोर्टेड हुनुहुन्थ्यो उहाँहरूबाट। अनि म चाहिँ हाम्रो यो कलेजमा अब हाम्रो जुनै पनि यहाँको उर्लाबारीको कलेजमा होइन मोस्ट डिसिप्लिन हुनुपऱ्यो होइन, शिक्षकहरू साथसाथै स्टुडेन्ट्सहरू पनि। अनि र हाम्रो सिकाउनको लागि किताबी शिक्षाको साथसाथै बाहिरी ज्ञानको पनि शिक्षा दिए चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म पनि एक्टिभिटिजहरू राम्रो होइन, अनि स्किलहरू अब पढ्नको लागि राम्रो, पढाइ पनि राम्रो, सरहरू पनि फ्रेन्डली खालको, अनि सरहरूले पनि कुनै यस्तो बाहिरहरू कार्य हुँदैछ भने पनि हामीलाई ट्रेनिङको लागि लाने यस्तै कलेजहरू रोज्न चाहन्छु।
अब हामी लास्ट लास्टमा आइसक्यौँ होइन, मैले सोध्न भुलेका र तपाईँहरूलाई केही बोल्न मन लागेका कुराहरू छन् भने आयोजकलाई, जजहरूलाई के भन्न मन लागेको छ भने भन्दा हुन्छ, तपाईँ भनिदिनुहोस्। Thank you.
First of all चाहिँ हाम्रो अर्गनाइजर टिम ब्लुम स्टुडियोहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामीले यो स्थानको ताज पहिरिन पायौँ र हामीले अब यस्तै यस्तै अब अरू अब आउने 2081 सालको मिस एसई पनि भएको हेर्न पाऊँ अनि हामीले हाम्रो 2081 सालको मिस एसईलाई चिन्न पाऊँ भन्ने एउटा सल्लाह दिन चाहन्छु म चाहिँ।
म पनि सुरुमा त अर्गनाइजेसन टिमलाई नै थ्याङ्कफुल हुन्छु होइन यो अपर्च्युनिटीको लागि, किनकि यसै अपर्च्युनिटीले गर्दा नि म यहाँ छु र यो ताज लगाइरहेको छु होइन। अनि म पनि यो भन्न चाहन्छु कि अब अर्को 2081को मिस एसई चिन्न पाऊँ भनेर।
म पनि सुरुमा चाहिँ अर्गनाइज टिमलाई धन्यवाद दिन चाहन्छु, हामीलाई यहाँसम्म ल्याएर यो ताज पहिराउनु भयो होइन, अनि धन्यवाद भन्न चाहन्छु। अनि आउने 81 सालको मिस एसई हेर्न पाऊँ भन्ने चाहन्छु।
धन्यवाद तिनैजना बहिनीहरूलाई होइन, अब हामीलाई टाइम दिनुभयो। तपाईँहरूको चाहिँ सफलताको शुभकामना पनि आगामी दिनहरूमा योभन्दा पनि अझै अगाडि बढ्दै जानुहोला। Thank you very much.